विरोध र्याली तथा कोर्ट सभा आयोजना गरिएको छ। यो कार्यक्रम जनता समाजवादी पार्टी धरान उपमहानगरपालिका समिति, त्यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान उपमहानगर समिति र संयुक्त पहिचानवादी मोर्चा धरान सुनसरीद्वारा आयोजना गरिएको हो। र उपस्थित सम्पूर्णमा म यहाँ नारा लगाउँछु। यो नारामा यहाँहरूले साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धराने जनताको स्वास्थ्यमाथि खेलवाड बन्द गर,
बन्द गर, बन्द गर।
धराने जनताको स्वास्थ्यमाथिको खेलवाड बन्द गर,
बन्द गर, बन्द गर।
पुरानो अस्पताललाई नगर अस्पतालमा रूपान्तरण गर,
रूपान्तरण गर, रूपान्तरण गर।
पुरानो अस्पताललाई नगर अस्पतालमा रूपान्तरण गर,
रूपान्तरण गर, रूपान्तरण गर।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई पहिलो सेवा केन्द्र कायम गर,
कायम गर, कायम गर।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई पहिलो स्वास्थ्य केन्द्र कायम गर,
कायम गर, कायम गर।
स्वास्थ्य बिमा हकको सिफारिस होइन, सिफारिस होइन भनिदिनु होला है। स्वास्थ्य बिमा हकको सिफारिस होइन,
सिफारिस होइन, सिफारिस होइन।
धन्यवाद। र आजको यस कार्यक्रममा हामीसँग जनता समाजवादी मजदुर सङ्घ धरान उपमहानगरपालिका अध्यक्षको मन्तव्य रहनेछ। त्यसैगरी समाजवादी मोर्चा सङ्घीय सदस्य तथा सुनसरी इन्चार्जको मन्तव्य रहनेछ। र त्यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान नगर अध्यक्ष मोहन प्रसाद टिकेला लिम्बूज्यूको पनि मन्तव्य रहेको छ। र त्यसैगरी जनता समाजवादी पार्टी उपमहानगर अध्यक्ष नगेन्द्र पाराघरे लिम्बूज्यूको मन्तव्य रहेको छ। र जनता समाजवादी पार्टी प्रदेश सचिव राम मान्डुपा राईको पनि चाहिँ मन्तव्य रहेको छ। र आजको यो हाम्रो कार्यक्रम ढिला नगरिकन म आजको पहिलो वक्ता समाजवादी मजदुर सङ्घ धरान उपमहानगर अध्यक्ष चन्द्र सोताङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुशल सञ्चालक मित्रज्यूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो नाम चन्द्र सोताङ। आज फेरि पुनः यो भानुचोकको प्राङ्गणमा र यो भानुचोकको फेदमा बसेर फेरि यो सरकारलाई गाली गर्ने, विरोध गर्ने कार्यक्रमका समस्त अग्रज नेताज्यूहरू, समस्त मिडिया साथीहरू, समस्त प्रशासनका प्रहरी के अरे आदरणीय जनहरू र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म चन्द्र सोताङको तर्फबाट अभिवादन स्वीकार्नुहोस्। सम्पूर्णमा नमस्कार, जय धरान। आज पूर्वकै ऐतिहासिक धरानमा जुन प्रकारको आज शास्ति खप्नु परिरहेको छ र म आज एउटा मजदुर सङ्गठनको नेतृत्वबाट बोल्नु परिरहेको छ पटक पटक यो प्राङ्गणबाट। किन भन्दा हामीले आज लोकतन्त्र र गणतन्त्र यही मजदुर यही जनताहरूको आहुतिबाट ल्याएको गणतन्त्रले हामी आफैलाई चाहिँ दुःख दिइरहेको अवस्थामा पुनः हामी फेरि यही लोकतन्त्र गणतन्त्रको सङ्घीय सरकारप्रति विमतिका साथ हामी विरोध कार्यक्रममा उपस्थित हुनु पर्दाखेरि आफैलाई पनि भइरहेको छ। होइन, र यस्तो अवस्थामा भन्ने शब्दहरू पनि धेरै अप्ठ्यारो छ। आज हामी यहाँ उपस्थित किन भइरहेको छ भने मजदुरहरू आज नेपालकै 80-85% मजदुरहरू सबैभन्दा मारमा परेको कुराहरू म यहाँबाट अवगत गराउन चाहन्छु। किन भन्दा आज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान स्वास्थ्य बिमा बोर्डले प्रथम सेवा केन्द्र बन्द गरिएको कुरा सुन्दाखेरि हामी मजदुर सङ्गठनबाट यो घोर भर्त्सना गर्न चाहन्छौँ। आज हामी दुखीहरू, हामी गरिबहरू, मजदुरहरू हामी कसरी बाँच्ने कुराहरू हामीले आज।
आज यो सङ्घीय सरकारलाई यहाँबाट भन्न चाहन्छु, मेरो प्रश्न के छ भन्दा आज धरानमा भएको जति पनि सुविधाहरू किन धरानबाट बाहिरिँदैछ, किन बाहिरिँदैछ? र यहाँका धरानका मेयर प्रमुखज्यूले उहाँको स्ट्याटसद्वारा हाम्रो चाहिने प्रमुख कुराहरू चाहिने इटहरीतिर गइरहेको कुराहरू सुनाइराख्नु भएको छ। हामीले पनि सन्दर्भमा सुन्न पाइरहेको छौँ। यो किन भइरहेको छ? के धरानको जनतालाई हेपेको हो? सङ्घीय सरकारलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। यदि सङ्घीय सरकारले यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य बिमा बोर्ड जुन प्रथम सेवा केन्द्र बन्द गरिएको कुरालाई यदि निर्णय गरेको हो भनेदेखि हामी आज विरोध गर्दछौँ, कोण सभा गर्दछौँ, हामी आन्दोलनमा परिणत हुने कुरा यहाँबाट म जानकारी गराउन चाहन्छु। र आज जुन प्रकारले हामीलाई बिपी आज एसियाकै एउटा चलेको एउटा एसियाकै ठुलो हस्पिटल मध्येमा पर्छ। आज त्यहाँ जुन प्रकारको बिमा सेवाहरू हामीले पाइरहेका थियौँ, त्यो बिमा सेवालाई किन अहिले यसलाई चाहिँ हटाइँदैछ? मेरो घर यहाँ छ, पल्लोपट्टिमा जानुपर्ने छ। त्यो पल्लोपट्टि जानुको लागि चाहिँ म चाहिँ के गर्नुपर्छ? यही पल्लोपट्टि जानुको लागि म चाहिँ सेउती पुगेर अनि फेरि त्यहाँ फर्किनु पर्ने यस्तो अवस्था हुन्छ। सरकारले हामीलाई के धरानको जनतालाई मूर्ख ठानेको छ? हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। आज हामी संयुक्त रूपमा आन्दोलनमा आएका छौँ। अब धरान सबै एक भएर यो यस्ता खालको निर्णयलाई हामी आन्दोलनबाट यस्ता निर्णयलाई खारिज गराउन हाम्रो ल्याकत राख्न चाहन्छु। म यहाँबाट भन्न चाहन्छु र म के भन्न चाहन्छु भने आज धरानमा जुन प्रकारको कार्यहरू भइरहेको छ यो सही भइरहेको छैन। किन यस्तो भइरहेको छ? किन हेपेको? किन हेपेको? धराने जनतालाई हेपेको? त्यस कारणले गर्दाखेरि धराने जनतालाई म आह्वान गर्न चाहन्छु, अब धराने जनताहरू एक भएर लड्नुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र मजदुर सङ्गठनका साथीहरू, मजदुर साथीहरू, अब यदि हाम्रो कुरालाई यहाँबाट सुनेन भने अब आन्दोलन हामीले गर्न जरुर छ। आज असार 30 गते साउन 1बाट विद्रोहको आवाज हामी अगाडि बुलन्द पर्नुपर्छ भन्ने कुरा यहाँबाट उद्घोष गर्न चाहन्छु। यति भन्दै जुन प्रकारको यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले जुन बिमा बोर्ड प्रथम सेवा केन्द्र बन्द गरेको छ, यसलाई छिटोभन्दा छिटो खारिज गरियोस्। हाम्रो जुन पाउने सुविधा धराने जनताले सहजपूर्ण पाउने त्यो अधिकार जनताले पुनः हामीलाई दियोस् भन्दै मेरो भनाइलाई हेर्न चाहन्छु। धन्यवाद। जय धरान।
धन्यवाद। समाजवादी मजदुर सङ्घका धरान नगर कमिटीका अध्यक्ष चन्द्र सोताङ ज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि धरानको जनताको स्वास्थ्य के बिमा बोर्डले निर्धारण गर्ने हो त? होइन। यो हामीले पाउने हक अधिकार बिमा बोर्डले कदापि पनि त्यो निर्णय गर्न सक्दैन। त्यसको निम्ति हो आजको हाम्रो यो विरोध सभा। आज यो विरोध सभा होला, हामी यहाँ 100 जनाको हाराहारीमा चाहिँ उपस्थित रहेर यो विरोध सभा गरिरहेका छौँ। यदि यो निर्णय नसच्याउने हो भने यहाँ हजारौँको सङ्ख्यामा चाहिँ भेला भएर बिमा बोर्ड बिपी कोइरालालाई चाहिँ हामी बन्द गर्ने स्थिति पनि आउन नसक्ला भन्न सकिन्न। र साथै आजको म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु र मन्तव्यलाई आफ्नो मन्तव्य राखिदिनु हुन माओवादी केन्द्र धरान उपमहानगर उपाध्यक्ष भूपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले गरेको सम्बन्धमा धरान उपमहानगरपालिका मातहतमा रहेको हाम्रो ऐतिहासिक स्वास्थ्य विज्ञान प्रतिष्ठान बिपी कोइरालामा प्रथम सेवा केन्द्र बन्द गरिएको सन्दर्भमा हामी यहाँ विरोध स्वरूप चाहिँ सम्पूर्ण दलीय संयन्त्र सर्वपक्षीय चाहिँ यहाँ धराने जनताहरूको आवाज बुलन्द विस्तार गर्नका लागि र नेपाली नागरिकले मात्र नभएर देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूको प्रति उत्तरदायित्व हुने हामी धरानवासीले मात्र नभएर अन्तर्राष्ट्रिय जगतसम्ममा पनि हामीले स्वास्थ्य भनेको कुरा चाहिँ हाम्रो मौलिक हकको विषयमा हामी केन्द्रित रहेर हाम्रो यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ हालै सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू र यस विषयमा चाहिँ नेपाली समाजप्रति उत्तरदायित्व भएर, जनताप्रति उत्तरदायित्व नभएर हामीले पाउँदै गरेका प्रथम सेवा स्वास्थ्य चाहिँ केन्द्र चाहिँ हटाइएको सम्बन्धमा हामीले सम्पूर्ण धरानवासीहरूले यो महसुस गर्ने दिन आएको छ कि नेपाल सरकारले हामी धरानवासीलाई जुन रूपमा हामीलाई अपहेलित गरेको छ, यसको विषयमा हामीले बुलन्द सम्पूर्ण धरानका नागरिक समाज, विकास प्रेमी र विभिन्न सङ्घ संस्था, विभिन्न जात जातिका सङ्घ संस्थाहरू मार्फत चाहिँ यहाँ संयुक्त रूपमा उपस्थित रहेर नेपाल सरकारले हामीप्रति अपहेलना गरेको सम्बन्धमा हामीले राज्यलाई खबरदारी सभाको लागि चाहिँ हामी यहाँ विरोध स्वरूप उपस्थित भएका छौँ। मलाई लाग्छ धरान उपमहानगरपालिकाको पनि त्यत्तिकै अहम भूमिका छ। 2081 सालमा धरान उपमहानगरपालिकाले कार्यपालिका मार्फत पास गरिएको स्थानीय राज्यको निकायबाट तोकिएको प्रथम सेवा केन्द्र के हो, त्यो चाहिँ धरान उपमहानगरपालिकाले पनि हामी धरानवासीलाई महसुस हुने खालको चाहिँ वातावरण सिर्जना नगरिएको अवस्थामा हामी अहिले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ राज्यले हटाइएको सम्बन्धमा स्वास्थ्य बिमा केन्द्रको सेवा सुविधा लिनका लागि चाहिँ हामीले छिमेकी पालिकातिर गएर र जिल्लाको हस्पिटलबाट यसको लागि चाहिँ रेफरल सेन्टरको पत्र ल्याउनु पर्ने आवश्यकता निर्धारण गरिदिएको छ। यो राज्यले हामी धरानवासीलाई एकदमै आफ्नो स्थानबाट यो देशको नागरिकको हक हितभन्दा, मौलिक अधिकारभन्दा बाहिर गएर वञ्चित गराउनुपर्छ भन्ने मानसिकता, दरिद्रपन चाहिँ राज्यले हामीलाई महसुस गराएको छ। यसको लागि यस क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद हुनुहुन्छ, उहाँहरूले पनि यसको लागि चाहिँ आवाज उठाउनु पर्छ। राज्यसँग यस विषयमा चाहिँ समन्वयकारी भूमिका नगरिएको अवस्था देखिन्छ र यसै क्षेत्रमा प्रदेशको पनि दुई दुईवटा मान्यज्यूहरू चाहिँ निर्वाचित भएर गएको अवस्थामा उहाँहरूले पनि हामी धरानवासीहरूको लागि चाहिँ कुनै पनि हाम्रो मौलिक हक अधिकारको विषयमा अहिलेसम्म चाहिँ राज्य समक्ष चाहिँ आफ्नो भनाइहरू नराखिएको, यो मुद्दामा केन्द्रित नरहिएको देखिन्छ। त्यसैले हामीले समग्र धरानवासीहरूले हाम्रो मेरो पार्टी हो भन्ने भावनाबाट बाहिर गएर चाहिँ हामीले समग्र धरानको उपलब्धिको लागि र धरानवासीहरूको चाहिँ स्वास्थ्यमाथि खेलबाड गरिएको सन्दर्भमा तपाईँ हामी सबै एक ठाउँ रहेर सर्वपक्षीय सङ्घर्ष समिति विस्तार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइहरूलाई यहाँ सम्पूर्ण धरानवासीप्रति यस कुरामा हामी सजग रहेर एक ठाउँ उभिएर एक ढिक्का भएर चाहिँ धरानको आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइ राख्दै अन्य पनि वक्ताहरूको साथीहरूको कुरा आउन बाँकी नै छ भन्दै नेपाल सरकारमा अहिले दुई दलीय संयन्त्रले चलाएको यो राज्य सत्ता प्रणालीमा हामी पनि त्यो स्थानमा हुँदाखेरि हामीले धरानवासीको नागरिकलाई, धरानवासीको चाहिँ आवाजलाई, धरानवासीले पाएको सेवा सुविधालाई हाम्रो पार्टीप्रति हामी खबरदारी गर्न त होइन, यस्ता कुरामा निर्णायक तरिकाले अगाडि बढ्न दिनेवाला छैनौँ र हाम्रो पार्टीले यस कुरामा चाहिँ हामी ठोस रूपमा अगाडि बढ्न सक्छ। म नगरको मात्र होइन, यो समग्र नेपालको विषयमा हामीले चाहिँ प्रतिष्ठानको विषयको बारेमा पनि अलिक बुझाउनु नसकिएको अवस्था छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान 1000 बेडको शैय्या भएकोलाई चाहिँ हामी कुनै ठाउँमा चाहिँ जुम्लामा 50 बेडको चाहिँ तपाईँको प्रतिष्ठान छ भने राज्यले हेर्ने दृष्टि एउटै भएको हुनाले यो खालको दृष्टिलाई पनि अन्त्य गर्नुपर्छ नेपाल सरकारले। सम्माननीय प्रधानमन्त्रीज्यू, यो चाहिँ हामीले धरानको भानुचोकमा उभिएर मात्रै आवाज उठाइएको होइन, यो देशको नागरिकको लागि चाहिँ राज्यले पाउनुपर्ने अधिकारहरूको लागि चाहिँ सुनिश्चितता गराउनको लागि हामी यस भानुचोकको प्राङ्गणमा उभिएर राज्यलाई खबरदारी पूर्वक विरोध सभा हामीले यहाँ आज धरना पनि बस्ने हाम्रो कार्यक्रम रहेको थियो। हाम्रो साथीहरू आउने क्रम जारी नै छ। आज उद्योग वाणिज्य सङ्घको सुनसरीको पनि तपाईँको निर्वाचन भएको हुनाले यहाँ केही हाम्रो जमघट अझै आउने बाँकी क्रम नै छ। धरानका नागरिक समाजहरूको व्यक्तित्वहरूसँग पनि हामी बिहान छलफल गरेको थियौँ र विभिन्न आदिवासी जनजाति महासङ्घ अन्तर्गत रहेका विभिन्न जातीय संस्थाहरूसँग पनि समन्वय गरेको थियौँ। यहाँ विभिन्न सर्वपक्षीय, सर्वदलीय र धरानका नागरिक समाजहरूसँग र यहाँका सचेत नागरिकहरूसँग पनि बसेर छलफल गरेर धरानमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले गरेको निर्णयप्रति घोर आपत्ति गर्ने, हाम्रो चाहिँ राज्यप्रति यहाँबाट खबरदारी गर्ने कार्यक्रम जारी नै रहनेछ। राज्यले यो